बेला माननीय श्रम शक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यू आइसक्नु भएको छ।
कस्तो भयो, कस्तो अनुभव भयो बताउनुहोस् न।
बुम अलि तल गरिदिनु।
रमाइलो लाग्यो, राम्रो लाग्यो, राम्रो लाग्यो।
अध्यक्षज्यू, कस्तो अनुभव भयो बताइदिनुहोस् न आज।
हजुर।
कस्तो अनुभव भयो पहिलोचोटि सांसद भएर शपथ ग्रहण सकाउनु भएको छ होइन? के छ,
अनुभव त
अब यहाँको भूमिका के
के मनमा के
त्यस्तो।
रहन्छ, यहाँहरूको भूमिका के
कुरा खेलिरहेको थियो यति बेला?
कस्तो हो कि यो क्यामेरा
रहन्छ, यो अलिकति बताइदिनुहोस् न।
हजुर हजुर,
दिमाग खमार
यति बेला मनमा के कुरा
एकजनाले सोध्नु न, यो त
अब
खेलिरहेको थियो तपाईँको, कस्तो
मिक्स आयो।
यहाँहरूको भूमिका के रहन्छ यो भनिदिनुहोस् न माननीय।
अनुभव भइरहेको थियो?
हामी प्रतिपक्षमा रहन्छौँ,
के गरे होला, को हो यो पछाडिको?
अलिक साइडमा गर न यार,
प्रतिपक्षमा सरकार पऱ्यो।
अब तपाईँहरूले रासोपालाई सहयोग गर्ने भन्ने कुराहरू पनि सामान्य आएको छ, यो के हो अलिकति यो
ए दिमाग
सहयोग भन्नाले यस्तो छ हौ, सहयोग भन्नाले अब नेपालीले नेपालीलाई सहयोग गर्नु परि नै हाल्छ, त्यो अर्थमा सहयोग हो।
बताइदिनुहोस् न।
हेर फेरि हल्ला मात्रै भयो के
सरकारमा जाँदा यहाँहरूले सहयोग गर्नुहुन्छ,
सरकार यस्तो छ, सरकारमा त हामी जाँदैनौँ।
तर सहयोग त गर्नुपर्छ भन्ने काहीँ सुनियो नि त यो।
सहयोग यस्तो छ हौ, सहयोग भन्ने कुरा त राम्रो कामको लागि सहयोग किन नगर्ने त?
त रासोपाले त राम्रो काम गर्यो भनिराख्नु भएको
राम्रो काम भयो भने सहयोग गर्छौँ, नराम्रो काम भयो भने खबरदारी गर्छौँ, त्यही हो।
अहिलेसम्मको अवस्थामा चाहिँ ठिकै हो।
अब अहिले त के भर्खर शपथ लिँदैछौँ, अब कामै सुरु भएको छैन।
भोलि सरकार गठन छ, हुँदैछ, यहाँको उपस्थिति के हुन्छ यहाँ रहन्छ?
ठिक छ त, ठिक छ त, त्यो राम्रो हो। अब के अरे विधि अन्तर्गत जानुपर्छ। अलिक के अरे समयमा भए राम्रो हुन्थ्यो। आज पनि 12 मिनट 46 सेकेन्ड ढिलो गऱ्यौँ हामीले।
सबै माननीयहरू
अरू बेलाको
अरू बेलाका भन्दा फरक किसिमले शपथ लिँदै हुनुहुन्छ प्रधानमन्त्रीज्यूले।
हजुर, म के चाहिँ भन्छु भने
हिन्दू धर्म
क्यामेरा यति दुःख नदिनु न यार।
आज पनि मैले घडी हेरिरहेको थिएँ, 12 मिनट 46 सेकेन्ड हामी कम के अरे ढिलो भयौँ। त्योभन्दा अलिक छिट्टै सबैजना आएर गऱ्यौँ भने अहिलेको सरकारसँग, अहिलेको हामीसँग धेरै अपेक्षा गरेका छन् नेपाली जनताले होइन। एउटा बैठकमा पनि हामी ढिलो ढुलो गर्नु थाल्यौँ भने अब स्टार्टिङले नै होइन, हामीले त्यो खालको नहोस् भन्न चाहन्छौँ।
हो, अरू बेलाको राजनीतिक अभ्यासमा होइन, आज एउटा समाचार छ, भरे बेलुका चाहिँ मिलेर चाहिँ एउटै सरकारमा आउने त्यो चाहिँ अभ्यासहरू छ।
अरू त अरू मेरो केही पनि छैन आज।
भाव श्रम संस्कृति पार्टी पनि त्यसै गरी आउने पो हो कि भन्ने धेरैले यो चाहिँ बुझाइ छ क्या।
कहाँ सबैजना आउने अरे? हामी त त्यस्तो सोचिरहेको छैनौँ।
माननीयज्यू सँगै शपथ लिनुभयो, केही कुरा भयो बालेन शाहसँग?
हाम्रो दह्रो खरो रहन्छ, दह्रो खरो रहन्छ होइन, जनताको देशको हितमा हामी बोल्छौँ।
फेरि के।
हाम्रो थुप्रै आवश्यकताहरू छन् अब होइन, जनताका अपेक्षाहरू थुप्रै, महत्त्वाकाङ्क्षा पनि हाम्रो छन् होइन, ती विकाससँग सम्बन्धित कुराहरू, ती कुराहरूलाई हामीले मुखरित भएर त्यहाँभित्र राख्ने हो, कुराहरू राख्ने हो।
त्यही त गरेर आयो तपाईँले होइन अघिदेखि।
मान्यज्यू, आज रवि लामिछाने र बालेन शाहसँग कुराकानी भयो तपाईँको?
भएन।
ए,
आज सबै बालेन शाह रवि लामिछाने छिट्टै निस्किनु भयो, हर्क साम्पाङ मात्रै ढिलो निस्किनु भयो क्या।
उहाँहरूको धेरै काम होला नि त। म चाहिँ आरामको मान्छे हो नि, बिस्तारै निस्केको।
भनेको अब प्रतिपक्षको
प्रधानमन्त्रीको शपथ लिने स्टाइल कस्तो लागेको छ तपाईँलाई बताइदिनु।
हजुर,
प्रधानमन्त्रीको शपथ लिने स्टाइल कस्तो लागिरहेको छ भोलिको जुन
जसरी 7वटा सङ्घ 108वटा त्यो भन्ने सुन्नु भएको छ नि हजुर,
स्टाइल भन्नाले
स्वस्तिक वाचन गर्ने,
जुन तरिका फरक खालको छ नि त।
ए ए ए खोइ अब त्यो चाहिँ मलाई थाहा भएन,
अहिलेसम्म नेपालमा नभएको।
बौद्ध लामा गुरुहरू ल्याउने, शङ्ख बजाउने गरेर गरिराख्नु भएको छ।
मलाई थाहा भएन त्यो त, मलाई त्यो थाहा भएन, मलाई त्यो जानकारी भएन। अब जे शपथ गर्नु लिनुहुन्छ होला, त्यसमा त के छ।
यहाँको चाहिँ के कसरी भयो, मातृभाषामा भयो कि अथवा के भयो?
मैले हाम्रो जम्मा 7वटा हो, 7वटामा हामी 4वटा भाषामा लियौँ होइन।
हजुर
अब राईको भाषाबाट पनि भयो, अरू अरू मैले चाहिँ यो नेपाली भाषामै लिएँ।
हजुर, त्यही यहाँले राईको भाषाबाट लिनुभयो? ए हजुर,
म नेपाली हुँ भन्ने हिसाबले होइन, मैले साम्पाङ भाषामा लिन सक्थेँ, तर हाम्रो धेरै नै भेराइटी भइहाल्यो कि थोरै सिट आएको छ, साह्रै धेरै पनि गर्नु हुँदैन तामझाम भनेर
ए हजुर हजुर,
हस्, हुन्छ, धन्यवाद छ।
ठिकैको भयो है।
हस् धन्यवाद।
हस् मानेज्यू, ल बधाई छ यहाँलाई।
Thank you, thank you, हस्, धन्यवाद है।
यति बेला हर्क साम्पाङज्यू संसद भवनबाट बाहिरिँदै हुनुहुन्छ, आफ्नो शपथ ग्रहण सकाए लगत्तै। अब
हाम्रो यहाँ छ,
कोही नपेलो है साथीहरू।
नमस्ते, बधाई छ।
यति बेला हर्क साम्पाङको फ्यानहरू पनि पछि लागिराख्नु भएको छ।
तेजिलो प्रखर आवाज।
अब पछि थाहा हुन्छ, बिस्तारै बिस्तारै।
हजुर हजुर,
ल, हस् है।
सर एकचोटि हाई भनिदिनु न।
सबैलाई प्रेरित गर्ने, सबैको ध्यान तान्ने तपाईँको हर्क साम्पाङको आवाज अब संसदमा कसरी
हर्क साम्पाङ सर हाई भनिदिनु न।
यता हाई भन्नु भन्दै हुनुहुन्छ, जान्नु अगाडि, जान्नु अगाडि,
गुन्जिन्छ?
देशको जनता के देशको जनता
अगाडि जान्नु, जान्नु।
बुझिदिने है।
प्रतिपक्षको कुर्सी कतिको दह्रो बनाएका रहेछन्
कुर्सी त सबैको दरै छ।
होइन? हर्क साम्पाङलाई धान्न सक्छ प्रतिपक्षको कुर्सीले?
यस्तो छ, कुर्सी सबै दरै छ, सबै राम्रै छ।
हजुर, अहिले नै त्यति धेरै
कति
कतिको भारी पर्ला त
होइन, त्यस्तो हुँदैन। त्यो टेबल कुर्सी भत्किने कुरा पो हुन्छ त, कहाँ टेबल कुर्सी भत्काएर हुन्छ?
हजुर
कति भत्काउने, कति भत्काउने होइन।
मान्यज्यू, यो सत्ता पक्षलाई कतिको भारी
अब बनाउने हो,
अनि
पर्नुहुन्छ तपाईँ? तपाईँ त एक्लै अब भनौँ न सिंह चाहिँ गज्रिनुहुन्छ भन्छन् कि मान्छेले।
काफी हुनुहुन्छ।
बोल्छौँ हामी, बोल्न त त्यस्तो सिंह झैँ होइन, बाघ झैँ, भालु झैँ भन्नु हुँदैन होइन।
हजुर,
प्रतिपक्ष जस्तो तरिकाले चाहिँ हामी त्यहाँ
ए सशक्त भूमिका खेल्नुहुन्छ होइन?
त्यो त रहन्छ।
के कुरामा खबरदारी गर्नुहुन्छ विशेष गरी?
राष्ट्रिय स्वाधीनतामा आँच आउनु भएन।
हजुर हजुर
त्यही हो, सिमानाको कुराहरू उठाउँछौँ हामी,
हजुर।
कतिपयले चाहिँ हर्क साम्पाङ र बालेनको बोलचालै बन्द भन्छन् होइन,
उत्पादनको कुराहरू उठाउँछौँ, शिक्षा होइन,
ए अँ
अब बोलचाल खुल्छ कि खुल्दैन?
जनतालाई सेवा सुविधा इन टोटल होइन, कुराहरू हाम्रो र त्यही दिशामा सरकार अगाडि बढ्नुपर्छ।
ए हजुर हो।
त्यस्तो साह्रै पनि नभनौँ होला।
होइन मान्यज्यू, अब मन्त्रीको अफर आयो भने के गर्ने हजुर?
होइन
चाहिँ सरकारमा सहभागी हुने कि नै?
हामीलाई म्यान्डेट त्यो प्राप्त होइन नि अहिले
ए
हस्, धन्यवाद छ।
लागेँ म है।
ए हुन्छ।
हर्क साम्पाङ भर्खरै भएको छ।
यति बेला मान्य अम्बिका देवी सङ्ग्रौला मान्यज्यू अलिकति थोरै कस्तो अनुभव भयो यहाँ? यतापट्टि आउनुहोस् त, यतापट्टि अलिक घाँगा लाइट मिलेन। अब संस्कृति पार्टीबाट सांसद बन्नुभएको छ र आज शपथ पनि लिनुभयो होइन, संसदबाट बाहिरिँदै हुनुहुन्छ, कस्तो अनुभव भइरहेको छ? यी सबै जेनजी आन्दोलनपछि विशेष परिस्थितिमा जुन ढङ्गले अहिले अब सरकार बन्दैछ, कसरी हेरिराख्नु भएको छ, कस्तो अनुभव भइरहेको छ अहिले तपाईँलाई?
एकदम खुसी लागेको छ। हामी चाहिँ अब श्रमलाई चाहिँ अब देशव्यापी रूपमा चाहिँ एउटा देशव्यापी रूपमा चाहिँ राष्ट्रको एउटा आधार बनाएर हामी चाहिँ अगाडि बढिरहेछौँ होइन। श्रम र श्रमदान गरेर विश्व रेकर्ड राखेको हाम्रो श्रम पिताले चाहिँ अब खोलेको पार्टी श्रम संस्कृति पार्टी, श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यू हुनुहुन्छ। उहाँले खोलेको पार्टी म चाहिँ खसारे क्लस्टरबाट चाहिँ अम्बिका देवी सङ्ग्रौला झापाबाट।
हजुर हजुर। होइन अहिले अब शपथ ग्रहण लिनुभयो, कस्तो अनुभव चाहिँ कस्तो भइरहेको छ भन्नु ठ्याक्कै?
अनुभव एकदम खुसी लागेको छ। अब देशमा सत्यको पक्षमा एउटा सत्य र असत्यको लडाइँ चलिरहेछ। हामी एकदम सत्यको पक्षमा बोलेर बसेर चाहिँ इमान्दारीका साथ आफ्नो पदको गोपनीयता आत्मसात गर्दै हामी इमान्दारीका साथ पदीय जिम्मेवारी पुरा गर्नेछौँ।
मान्छे सशक्त भूमिका खेल्नुहुन्छ संसदमा होइन, उत्साहित हुनुहुन्छ।
एकदम एकदम उत्साहित।
ल हस्, धन्यवाद तपाईँलाई। ल मान्यज्यू, कस्तो अनुभव रह्यो पहिलोचोटि सांसद बनेर शपथ ग्रहण सकाउनु भयो, अनुभव कस्तो रह्यो भनिदिनुहोस् त, अनुभव कस्तो रह्यो भनौँ।
अलि अगाडि आउनु।
अनुभवै भएन क्या, 5 मिनट पनि लागेन, 5 मिनट पनि लागेन शपथ ग्रहण गर्न, के अनुभव हुनु 5 मिनटमा है?
हजुर हजुर।
माननीयज्यू कस्तो लाग्यो आज शपथ ग्रहण गर्नुभयो?
उही भन्दैछु त, शपथ ग्रहण गर्नलाई 5 मिनट पनि लागेन, अनि अनुभवै भएन कि कस्तो भयो कस्तो।
ए
मान्यज्यू, यहाँभन्दा पहिला तपाईँ सरकार नै चलाइसक्नु भएको छ, अबको के भिन्नता पाउनुभयो? यहाँभन्दा पहिला मन्त्री परिषदमै तपाईँ कार्यकारी भूमिकामै हुनुहुन्थ्यो,
सुरु भएकै छैन काम सुरु भएकै छैन, अनि भिन्नता कसरी थाहा हुन्छ?
कतिपयले मातृभाषामा पनि शपथ गरे, यहाँले चाहिँ कुन भाषामा गर्नुभयो?
म त नेपाली भाषामा गरेँ।
नेपाली। हजुर।
अब यहाँको भूमिका के रहनेछ संसदमा मान्यज्यू?
भूमिका चाहिँ सांसदको रहनेछ। ल,
जसरी सरकार निर्माणका प्रक्रियाहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै दुई तिहाईको बहुमत पाएको छ, मत पाएको छ, तपाईँको साथ रहन्छ दुई तिहाई पुर्याउनलाई?
सब साथ रहन्छ, राम्रो काम गर्नेलाई सबै सधैँ साथ रहन्छ।
दुई तिहाई पुर्याउनलाई भनेपछि यहाँको साथ रहन्छ।
दुई तिहाई पुऱ्याउन त साथ रहन्छ, त्यो रहर छैन।
के अपेक्षा गर्नु भएको छ अब बन्ने सरकारबाट?
अपेक्षा गर्दिनँ, अपेक्षा गर्दिनँ म।
अब बन्ने सरकारबाट
प्राथमिकता के तोक्ने भन्नाले त्यो सोच्नु भएको छ यहाँले?
अब चाहिँ भ्रष्टाचार हटाउनु पर्यो, भ्रष्टाचार।
तपाईँ सांसद बनिसकेपछि पनि आरोप लागिरहेछन्, फेरि तपाईँ राष्ट्रिय अनुसन्धान केन्द्रमा जानुभयो, किताब बेच्नुभयो भनेर, यसलाई कसरी हेर्नु भएको छ?
यति बेला ए लडिन्छ कि क्या हो
त्यो दिमाग नभएकोहरूले आरोप लगाउने हो क्या, जसले सोच्नै सक्दैन, दिमागै छैन भनेपछि के गर्ने त?
भनेपछि
आरोप लगायो, अब मैले के गर्ने तिनीहरूलाई, बिचराहरू है।
आयोगको प्रतिवेदनको बारेमा के छ तपाईँको धारणा?
यति बेला पुन्छु।
केही थाहा छैन मलाई, प्रतिवेदन म पढ्दा नि पढ्दिनँ है, केही कागजपत्र
भनेको बालेनको पहिलो निर्णय चाहिँ केपी ओलीलाई पक्राउ गर्ने हो?
थाहा छैन के फेरि हो भन्छ यार, थाहा छैन भन्दैछु फेरि हो भन्ने।
मान्यज्यू, शिक्षा मन्त्रीमा दोहोरिने सम्भावना कतिको छ?
मलाई थाहा छैन, भगवान् पशुपतिनाथलाई गएर सोध्नु।
मान्यज्यू, यहाँभन्दा पहिला म सरकारबाट निस्किसकेपछि फेरि आफ्नै पुरानै काममा फर्किन्छु भन्नुहुन्थ्यो, त्यसपछि सांसदको चुनावको लागि जानुभयो, ठ्याक्कै के कारण थियो?
3वटा अध्यादेश ल्याउन खोजेको थिएँ शिक्षाको सुधारको लागि, अध्यादेश ल्याउन सकिएन, त्यही भएर आफै चाहिँ संसद भएपछि अब त्यो कामलाई निरन्तरता दिनको लागि चाहिँ म चुनाव लड्न गएको।
जस्तो तपाईँ स्वतन्त्र हुनुहुन्छ,
मान्यज्यू, अब कृषि औजार कारखाना, वीरगञ्जको कृषि औजार कारखाना विषयमा के छ? अब किताब बेचेर तपाईँले सञ्चालनको लागि अगाडि बढाउँदै हुनुहुन्थ्यो, अब के भइरहेछ त्यो?
चल्छ नि त्यो त किताब बेचेरै चलाउने, किताब बेचेरै चलाउने हो त्यो।
राष्ट्र सरकारले बजेट छुट्याउँछ होला नि मान्यज्यू,
छुट्यायो भने राम्रो।
के डिमान्ड छ यहाँको?
म डिमान्ड गर्दैन, सरकारले आफ्नै बुद्धिले बजेट छुट्यायो भने ठिक छ
मानन्ज्यू,
हो।
होइन, चलाउने चल्छ क्या किताब बेचेर
दिए दिउन्, नत्र किताबै बेचेर चलाउने भन्ने हो।
महावीर पुनलाई मानन्ज्यू तपाईँलाई चाहिँ लोभको के अरे पदको लोभी पापी भनेकै आरोप लाए।
चल्छ। जसलाई चाहिँ लोभ, पदको लोभै छैन त्यसलाई लोभी पापी भन्नेको मुख चाहिँ दिमाग चाहिँ सडेको।
होइन, तपाईँ चाहिँ मन्त्री हुँदा हुँदै चाहिँ तपाईँ दौडेर गएर मान्य भएर फेरि मन्त्री हुन आउनुभयो भन्ने आरोप लाग्यो नि त।
त्यो कुरा नबुझेकोले भनेको हो क्या। त्यो कुरा किन म चाहिँ के अरे मन्त्रीबाट किन छोडेर गएको हो भने लोभ लागेर गएको होइन। मैले 3वटा अध्यादेश ल्याउन खोजेको थिएँ शिक्षामा सुधार गर्नको लागि, त्यो अध्यादेश ल्याउन नसकेर गएको हो। मैले चाहिँ के अरे यो चुनावमा उठ्छु भन्ने कुरा यो के अरे निर्वाचनको माघको 6 गते माघको 6 गते चाहिँ को 10 बजे भनौँ न नाम दर्ता गर्नुपर्ने थियो उम्मेदवारको। त्यसको 40 घन्टा अगाडिसम्म पनि मैले निर्णय गरेको थिएन। 40 घन्टा अगाडि मात्र निर्णय गरेको।
बालेन सरकारलाई तपाईँको साथ समर्थन कस्तो रहन्छ बालेनज्यू?
अरे त्यस्तो उपसभामुख त्यो खाँदैन।
हाम्रो उता अगाडि, हाम्रो गाडी उता छ,
गाडी भुल्नु हो मान्यज्यू।
दाइलाई समारेर लानुपर्ने भयो।
यति बेला महावीर पुन्जु आफ्नो सवारीतर्फ लाग्दै हुनुहुन्छ। ल यति बेला सेल्फी खिच्नेहरूको पनि
अब त छोडिदेऊ ए साथी,
ल ल
ल छोडिदेऊ, अब छोडिदेऊ।
अब भयो।
कस्तो भयो शपथ ग्रहणको अनुभव?
मान्यज्यू रुबी कुमारी ठाकुर, मान्यज्यू नमस्ते।
नमस्ते सर।
अलिकति यता यता हेर्नु त थोरै। कस्तो अनुभव रह्यो तपाईँ त जेनजी युवा पनि होइन, पहिलोचोटि सांसद बनेर शपथ ग्रहण पनि सकाउनु भएको छ, कस्तो अनुभव भइरहेछ तपाईँलाई?
राम्रो अनुभव भइरहेछ, रमाइलो भयो सर। म जिम्मेवारी बोक्छु, त्यसको कारण यहाँ संसद भवनमा मधेसको कुरा उठाउँछु, त्यसैलाई जिम्मेवारी बोकेको आएको।
हजुर। मनमा चाहिँ के कुरा खेलिरहेको छ अहिले? अब संसदमा कस्तो भूमिका खेल्ने, कसरी खेल्ने, के गर्ने भन्ने कुराहरू छ कि अथवा यसरी अगाडि बढ्छु, एजेन्डा यस्ता प्रस्तुत गर्छु भन्ने केही छ तपाईँको?
मध्य प्रदेशमा जति घटनाहरू छ, त्यो मध्य प्रदेशमा महिला हिंसा अनि बलात्कार, दहेज प्रथा अनि युवाहरूको बेरोजगारी छ, त्यसको लागि म संसद भवनमा आवाज उठाउँछु, त्यसको जिम्मेवारी उठाउँछु।
त्यही नै हो होइन? हस्, धन्यवाद।
हस्, thank.
पहिलो अनुभव
राम्रो भयो सर।
संसदको शपथ ग्रहण लिँदै गर्दाखेरि मनमा के सम्झिनु भयो, के लाग्यो तपाईँलाई, कसलाई सम्झिनु भयो?
जिम्मेवारी ल्याएको उताबाट, अब त्यो जेनजीको जिम्मेवारी ल्याएको अनि जेनजीको माग पनि जस्तो छ, बेरोजगारी जस्तो, त्यो पुरा गर्छु।
हजुर,
हजुर, तपाईँले
त्यस्तो
जेनजी सहित
आफ्नो भाषामा गर्नुभयो कि अथवा के भाषामा गर्नुभयो?
म मैथिली भाषामा।
मैथिली भाषामा, मातृभाषामै गर्नुभयो होइन?
हजुर।
यति बेला यो सांसद बन्दै गर्दाखेरि तपाईँको बुवा त प्रदेशमा होइन दुःख गर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ कतिको सम्झनु भयो? बुवालाई सांसद बन्दै गर्दाखेरि के भयो कुराकानी, बुवा छोरीको केही कुराकानी भयो यो बिचमा?
के छ सन्देश उहाँलाई?
म बुवालाई धन्यवाद भन्छु अनि हर्क साम्पाङज्यूलाई पनि दिलसे धन्यवाद भनिरहेको राम्रो छ छोरी र देशलाई सेवा गर्छु, मलाई त धेरै खुसी भइरहेछ।
बुवाले चाहिँ के भन्नुभयो तपाईँलाई? बाबाले पुरै सपोर्ट गर्नुभएको छ होइन?
पुरै सपोर्ट।
मम्मीले के भन्नुहुन्छ?
मम्मी त्यस्तै भनेको Thank
भनिराख्नु भएको छ होइन? ल ल हस् हस्
तपाईँहरू अब दुवैजना
सर।
ल
छैन है? ल ल
ल ल हस् हस् ल ल ल। हरि ढकाल ए अनावश्यक हाले
ल गाडी पनि ल्याएर म गेटमै छ।
मलाई थाहा भयो, म त ज्योति रावल।
तल भन्नाले ए तल त
सङ्ख्या पनि यस्तोसँग पुग्यो कि दुई तिहाई नाग्छ सर, दुई तिहाई नाग्यो।
सङ्ख्या पुग्यो अब।
अब बल्ल जवाफ दिने ठाउँ अब।
ल
मान्यज्यू, अब सङ्ख्या पुग्यो, के भन्नुहुन्छ?
अब एक्सन कसरी सुरु हुन्छ?
सङ्ख्या पुर्याएर चाहिँ आज शपथ ग्रहण लिँदै गर्दा अब पहिला सङ्ख्या पुगेन, हाम्रा भनाइ काटिए भन्दै गर्दा अहिले तपाईँ के भन्नुहुन्छ भन्नुहोस्।
थाहातिरको कानुनहरू निर्माणका लागि, संशोधन गर्नुपर्ने कानुनहरू संशोधन गर्नका लागि, बनाउनु पर्ने कानुनहरू बनाउनका लागि हामीसँग सङ्ख्या छ। सोही अनुरूप एक एक जनमतको, एक एक मतको भरोसा र विश्वासलाई, त्यो विश्वास भराएर एक एक मतको सम्मान गर्दै काम गर्छु।
यो देश युवाको हातमा गयो होइन, युवाहरूले देश बनाउँछन् भनेर कतिको विश्वस्त हुनुहुन्छ?
प्रतिनिधि सभामा पुग्यो हजुर।
आज दोस्रो कार्यकालको शपथ खाँदै गर्दा तपाईँले पहिलो कार्यकालमा नगरेका कुराहरू अब गर्ने योजनाहरूको बारेमा थोरै विस्तृत रूपमा बताइदिनुहोस् न।
मान्यजी, संशोधनको कुरा गर्नु भने के के विषयहरू संशोधन गर्ने प्राथमिकता तोक्नु भएको छ यहाँले, के भन्नुहुन्छ?
मैले विशेष गरी कानुन निर्माणकोमा अथवा संशोधनहरू, हामीले राखेका संशोधनहरू सङ्ख्या नपुग्दा त्यत्तिकै रहन्थे, जायज संशोधनहरू पनि संशोधन हुँदैन थिए, त्यसमा अब काम गर्छु।
हो, हो,
तपाईँ मन्त्री हुने पक्का पक्की हो? कुन मन्त्रालय?
अहिले केही पनि नभन्नु।
कृषि मन्त्रालय।
आज वरिष्ठ उमेरका हिसाबले वरिष्ठ रहेका माननीय पुन केसीले शपथ ग्रहण गराउनु भएको छ। भोलि प्रधानमन्त्रीको शपथ ग्रहण हुनेछ भने त्यसपछि क्याबिनेट विस्तारका कुराहरू रहनेछन्। यति बेला हामी यो संसदको जुन नवनिर्मित भवन रहेको छ उक्त भवनमा हामी देखिरहेका छौँ। सिंहदरबार रहिसक्नु भएको छ। यहाँभन्दा पहिला राजकाज चलाइसक्नु भएको छ भन्दा पनि हुन्छ।
ए ल ल यति बेला
र जुन म्याग्दीबाट निर्वाचित भएर आएका माननीय सांसद महावीर पुनसँगै रचना खतिवडा देखिरहेका छौँ, जुन जेनजी शहीद रसिक खतिवडाकी आमा हुनुहुन्छ। उहाँ यति बेला यो प्रतिनिधि सभामा प्रतिनिधित्व गर्दै पुग्नु भएको छ।
कहाँ जानु? माननीय सांसदहरू शपथ ग्रहण सकिए लगत्तै संसद हलबाट बाहिरिँदै हुनुहुन्छ।
शपथ ग्रहण गरिसकेपछि बाहिर निस्किँदै हुनुहुन्छ भने सम्पूर्ण सांसदहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न सांसदहरू यज्ञमणि न्यौपाने, जगदीश खरेल लगायतका सांसदहरू हामी यति बेला देखिरहेका छौँ। साथमा पुनम कुमारी अग्रवाल देखिरहेका
मान्यज्यूहरू ल आफ्नो कल्चरल ड्रेसमा उहाँहरू शपथ ग्रहण गर्नुभएको छ र यति बेला बाहिरिँदै हुनुहुन्छ।
त्यहाँ रातोमा थिच्नु है देव सर। अहिले होइन, अहिले खिच्दिनु खिच्दिनु रात। हजुर ल म यहाँ एकछिन केटाइको
मान्यज्यू नमस्कार है, नमस्कार नमस्कार।
ल मान्यज्यू,
काफी छ क्या सर? होइन सर, पाँचवटा काफी छ।
ल मान्यज्यू, ल होइन खिचिरहेको।
राज पोखरेल,
Thank you.
दिदी नमस्ते। दिदी
नमस्ते, के छ खबर?
बेला सविता गौतम,
टाउकै फुटालिदिनु न भाइ, बरु क्यामेराले के हुन्छ त?
तपाईँ यहाँनिर बसेर के गर्दा जानु न।
तपाईँ के गर्नुहुन्छ?
म खिचिरहेको देख्नु भएन।
हाम्रो पनि
ल ठिक छ ठिक छ, एकदम
पुष्प ओलीज्यू,
के कार्ड किन चाहियो? कार्ड चाहिन्छ यो देशमा बाँच्नलाई, कार्ड चाहिन्छ।
अनुशासित भयो।
ठुलो कुरा नगर्नु।
त्यसै गरी एकपछि अर्को गर्दै माननीय सांसदहरू निस्किँदै हुनुहुन्छ।
ल भयो।
अर्जुन नरसिंह केसी बाहिर हुनुहुन्छ। उहाँले नै आज शपथ ग्रहण गराउनु भएको थियो र अर्को सभामुख निर्वाचन नभएसम्म उहाँले नै काम गर्नुहुनेछ।
त्यही सडकमा लडेर आएको, निरन्तर सङ्घर्ष गरेर आएको, कतिपटक यही हातमा हतकडी हालियो होलान्, कतिपटक यो ज्यानलाई हिरासतमा थुनियो होलान्, त्यो सबैको सङ्घर्षको बावजुद पनि माथि उठेर अब तिनै नागरिक जो सडकमा सङ्घर्ष गर्नुको लागि तयार भएर बस्नु भएको छ, राज्यले हेरेको छैन, राज्यले आफ्नो आवाज सुनेको छैन भनेर बसिरहनु भएको थियो, उहाँहरूको लागि चाहिँ हामी छौँ भनेर त्यो एउटा गौरव महसुस भइरहेको छ। कमसेकम पनि एउटा अरू पनि हुनुहुन्छ सडकबाट लडेर आउनुभएका साथीहरू।
इतिहास त राम्रो छैन नि त।
लाल आयोगदेखि लिएर मल्लिक आयोग तपाईँले भनिहाल्नुभयो, विभिन्न आयोगहरू गठन हुने, त्यसको प्रतिवेदन चाहिँ
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता, त्यसै गरी भोलि नै प्रधानमन्त्रीको शपथ लिँदै हुनुहुन्छ बालेन शाह।
नेता बालेन शाह यति बेला देखिरहनु भएको छ। आफै गाडी ड्राइभ गरेर उहाँ जाँदै हुनुहुन्छ। दृश्यमा देखिरहनु भएको छ जुन उहाँले आफै स्वयं गाडी चलाएरै आउनुभएको थियो भने आफै नै उहाँ गाडी ड्राइभ गरेर जाँदै हुनुहुन्छ।
गाडी चढ्नुभयो
भावी प्रधानमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह यो नवनिर्मित संसद भवनमा शपथ ग्रहण गरिसकेपछि यसरी आफै गाडी ड्राइभ गरेर निस्किनु भएको छ भने उहाँको सुरक्षाका निम्ति यो गाडी देखिरहनु भएको छ।
बालेन शाह।
जुन
त्यति बेला सांसदहरू शपथ ग्रहण समापन भइसके पछाडि संसदबाट बाहिरिँदै हुनुहुन्छ। तपाईँहरूले देख्नुभएको छ राष्ट्रिय प्रजातन्त्र पार्टी सङ्घीय संसद संसद भवन पछाडिको अगाडिको यो दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ ठुलो समूहको भिड छ। सांसदहरू आफ्नो शपथ ग्रहण समापन लगत्तै संसद हलबाट बाहिरिँदै हुनुहुन्छ। त्यसै गरी यहाँ शुभेच्छुक शुभचिन्तकहरू, पार्टीका कार्यकर्ता र सञ्चारकर्मीहरूको ठुलो भिड रहेको छ। यति बेला नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापाबाट आफ्नो शपथ ग्रहण सकाए लगत्तै संसद भवन बाहिर
निस्किँदैछ यहाँ, हेर्नु न यहाँ।
निस्किनु भएको छ।
बधाई छ सबैलाई, बधाई छ। अब
ल थोरै वाइट वाइट
त्यसरी जानु पाए त म अघि गइसक्थेँ। त्यसरी जानु पाए बाटो अलिकति वाइट गरौँ, बाटो अलिकति वाइट गरौँ त,
वाइट थोरै अलिकति खुला छोडौँ यहाँ।
ठुलो बनाऊँ भनौँ न, बाटो ठुलो बनाऊँ, ठुलो।
अलिकति फराकिलो बनाउँ न यहाँ अलिकति।
ए नछेकिदिनु न यार।
ल
मान्यज्यू बधाई छ, शुभकामना।
ल अमरेश कुमार स्याङ उहाँ शपथ ग्रहण समापन भए लगत्तै
यस्तो हुन्छ कि देखिनुपर्छ, कसरी आइदिन्छन् आइदिन्छन् कि।
ल ल ल ल हेर्नु त,
अब चाहिँ नटेलाउँ है साथी, नठेलाउँ है, नठेलाउँ है,
संसदबाट बाहिरिँदै हुनुहुन्छ।
नठेलौँ है, नठेलौँ है साथीहरू, नठेलौँ है।
नठेलाउँ है, नठेलाउँ है,
ल
ओ के हो यो?
खोइ के हो के हो, के भन्नुहुन्छ?
यति बेला रवि लामिछाने के हो यो? उहाँ केही पनि नबोलिकन सिधै गाडी।
उहाँहरूले बोल्ने मुडै होला नि।
ल भयो भाइ, अब पछाडि गएर खिच्नुहोस्।
अब त भइगयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू आफ्नो
अगाडिकै हो।
शपथ ग्रहण समापन लगतै संसद हलबाट बाहिरिँदै हुनुहुन्छ। उहाँ कुनै केही पनि प्रतिक्रिया नदिकन
आफ्नै आउँदा त ए आफ्नै आफ्नै फोटो खिच्नु त कस्तो आउँदो रहेछ।
सिधै गाडीमा चढेर गन्तव्यतर्फ लाग्नु भएको छ। राजु पाण्डे राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ क्षेत्र नम्बर 3बाट विजेता सांसद बन्नुभएका राजनाथ पाण्डे जो महानगर पूर्व नगर प्रहरी प्रमुख समेत हुनुहुन्छ, उहाँ पनि आफ्नो समापन शपथ ग्रहण सकिएलगत्तै संसद हलबाट बाहिरिँदै हुनुहुन्छ।
ठिक छ। जुन हिसाबले स्याङ्जामा रहेका रिसोर्सेसहरू छ, प्राकृतिक स्रोत साधनहरूको उपयोग गर्दै स्याङ्जालाई एउटा
नेपाली भाषामा महामन्त्रीज्यू।
तर अब संसदको मूल काम चाहिँ भनेको कानुन बनाउने हुनाले त्यतातिर पनि अहिले रहेका कमी कमजोरीहरूलाई हटाउँदै देशलाई विकासको बाटोमा अगाडि बढाउन हामी प्रयासरत छौँ।